प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भएको हो? अहिले हरेकले सोध्ने प्रश्न हो यो। हाल उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अस्पतालबाट चाँडै नै फर्किने र समृद्ध नेपालको सपना साकार पार्न सक्रिय रहने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आज एक सन्देश प्रकाशन गर्दै सो प्रतिबद्धता व्यक्त गरेका हुन्। चिकित्सकहरूले मलाई दिनुभएको जानकारी अनुसार म छिट्टै नै अस्पतालबाट फर्किनेछु र तपाई हामीले देखेको समृद्ध नेपालको साझा सपना साकार पार्ने कामको नेतृत्वमा सक्रिय हुनेछु, प्रधानमन्त्री ओलीले आफ्नो सन्देशमा भनेका छन्। विगतमा झैँ समग्र देशवासी दिदीबहिनी दाजुभाइहरूको सहयोग र सद्भाव निरन्तर रहनेमा म विश्वस्त छु। प्रधानमन्त्री ओलीले केही सामाजिक सञ्जाल र डिजिटल सञ्चार माध्यमबाट आफ्नो स्वास्थ्यका बारेमा गरिएको प्रचारबाजीमा प्रभावित नहुन सबैलाई आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सन्देशमा भनेका छन्, सामाजिक सञ्जाल तथा केही कुत्सित मनसाय बोकेका डिजिटल मिडियाबाट मेरो स्वास्थ्य अवस्थाका बारेमा गरिएको आधारहीन प्रचार तथा विषयलाई अनावश्यक रूपमा सनसनीपूर्ण बनाएर गरिएको प्रचारबाजीको मलाई जानकारी छ। यस प्रकारका भ्रामक प्रचारबाट प्रभावित नहुन सबैलाई हार्दिक अनुरोध समेत गर्दछु। प्रधानमन्त्री ओलीले सन्देशमा मौसमी रुगाखोकी र त्यसबाट हुन सक्ने सङ्क्रमणको रोकथामका लागि आफूले महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचार गराइरहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले मुलुकका केही भागमा घटेका घटनाप्रति चासो व्यक्त गर्दै त्यसलाई आफू संवेदनशील भएको उल्लेख गरेका छन्। धर्म संस्कृतिको नाममा होस् वा दलीय बहसको नाममा आपसी सद्भाव खलबलाउने प्रकृतिका कुनै पनि दुष्कर्म मान्य हुन सक्दैन, प्रधानमन्त्री ओलीले आफ्नो सन्देशमा भनेका छन्। यस्ता प्रकृतिका कार्यमा संलग्न जो सुकेलाई पनि राज्यको प्रशासन र सुरक्षा निकायले कानुन बमोजिम कारवाही गर्छ। दङ्गा, हुल हुज्जत र हिंसाबाट सामाजिक सद्भाव बिथोल्ने कार्यले सुशासनलाई बिथोल्ने प्रधानमन्त्री ओलीको धारणा रहेको छ। शान्ति सुव्यवस्था भङ्ग गर्ने यस्ता आपराधिक कार्यबाट समृद्धिको महाअभियान बिथोल्ने र विकासको मार्ग भत्किनेतर्फ पनि प्रधानमन्त्री ओलीले सबैलाई सचेत गराएका थिए। आफ्ना स्वास्थ्यका बारेमा चासो र चिन्ता गर्ने राष्ट्रपति, उपराष्ट्रपति, दलका नेता, संवैधानिक अङ्ग, विदेशी कूटनीतिका नियोग, कर्मचारी लगायत स्वदेश तथा विदेशबाट आफ्नो स्वास्थ्य लाभको कामना गर्नेहरूलाई प्रधानमन्त्री ओलीले धन्यवाद ज्ञापन गर्दै आफ्नो सन्देशमा भनेका छन्, मेरो स्वास्थ्यप्रति यहाँहरू सबैले देखाउनु भएको चिन्ता तथा शीघ्र स्वास्थ्य लाभको कामनाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु।